हेलो एभ्रिवान, हजुरहरूलाई मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ हाम्रो वेडिङ एनिभर्सरी भएर हामी प्रकृति गार्डन गयौँ। अनि त्यसपछि त्यहाँ चाहिँ मलाई एकदमै रमाइलो लागेर म यताउता घुमिरहेको थिएँ। फुलहरूले मलाई एकदमै लोभ्याइरहेको थियो। म चाहिँ यताउता घुम्दै रमाइलो गरिरहेको थिएँ। अनि मेरो बुढोले भिडियो सुटहरू गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँभित्र गइसकेपछि एउटा छुट्टै आनन्द, रमाइलो अनि एकदमै पिसफुल खालको इन्भाइरोमेन्ट पाएँ मैले। एकदमै रमाइलो लाग्यो। त्यसपछि हामी बस्ने स्पट हेरेर त्यहाँ हामी सानो एउटा कटेज जस्तो थियो, त्यहाँ हामी बस्यौँ। अनि हामीले के के खानेकुराहरू अर्डर पनि गरिसकेका थियौँ। त्यसपछि चाहिँ अनि हामी यताउता घुम्दै, फोटोसुट गर्दै, भिडियोहरू लिँदै बसिरहेको थियौँ। अनि मलाई चाहिँ यो ठाउँ एकदमै मन पर्यो। अनि स्पेसली भेजहरूको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। अनि हामी भित्र बस्ने भन्यौँ, फेरि पछि बाहिर बस्न एकदमै रमाइलो लागेको भएर हामी फेरि बाहिर बस्न आयौँ। त्यसपछि हामी बाहिर बसेर एकदमै यो भाइब्सलाई एकदम इन्जोय गर्दै थियौँ दुवैजनाले। अनि हाम्रो खाजाहरू पनि अर्डर भइसकेको थियो। सो अब चाहिँ हामी हाम्रो खाजाको वेट गर्दैछौँ। अनि खाजा आएपछि हामी खाजा खान्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो मसरुम कुरकुरे आइसकेको छ। हेर्दाखेरि एकदमै मिठो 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 लागिरहेको छ। अब मेरो बुढीले खाएर भन्नुहुन्छ कस्तो छ भनेर है त। ओके, अब बुढो कस्तो लाग्यो तिमीलाई भनेर मैले उसलाई सोधेँ। अनि उसले के भन्नुहुन्छ, अँ यहाँ it's nice, एकदमै मिठो लाग्यो मलाई चाहिँ, यहाँको टेस्ट एकदम बवाल लाग्यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले मिल्क टी पनि अर्डर गरेको थिएँ दुईवटा, अनि which was really एकदमै मिठो थियो। त्यसपछि पट्याटो वेज आयो। अनि हामीले अर्को एउटा पनिर मोमो भनेको थियौँ, जसमा चाहिँ ओभरअल यो सबै भेज आइटमहरू थियो। अनि एकदम मिठो थियो है। सबैलाई 9 out of 10, 10 out of 10 त्यस्तै नै थियो। हामी खाजा खाएर ओरेर एकदमै वरिपरिको इन्भाइरोमेन्टलाई इन्जोय गरेर, सानो ठाउँमा पनि कति राम्रो गरी बनाइएको रहेछ। अनि यो चाहिँ भेज स्पेसललाई टार्गेट गरेर बनाइएको ठाउँ रहेछ, जसले गर्दा चाहिँ अझै धेरै एकदमै जाउँ जाउँ जस्तो लाग्ने खालको फिलिङ आउने रहेछ क्या। त्यही भएर हामी खाजासाजा खाएर आफ्नो टाइमहरू मजाले स्पेन्ड गरेर अनि हामी ढिला भइसक्यो, साँझ परिसकेको थियो। त्यसपछि हामी घर फर्किँदै थियौँ र निस्किने बेलामा म हुँ प्रकृति, मलाई बाँच्न देऊ भन्ने एउटा ब्यानर देखेँ त्यहाँ मैले। अनि त्यो हेरिसकेपछि हामी त्यहाँबाट बिदा भयौँ। यसरी नै मेरो आजको दिन हामी दुईजनाले स्पेन्ड गऱ्यौँ। हाम्रो एनिभर्सरी एकदमै छोटो मिठो रमाइलो गरी स्पेन्ड भयो।